अब जाने साथीहरूले अब पहिला आउनुभयो र अहिले जानुभयो, अब उहाँहरूले अब के कसो गर्नुभयो भन्ने कुरा त अब मूल्याङ्कन भइ नै राखेको छ होला। अब चुनावमै जाने भएपछि त चुनावमा पनि सबैले अब हेर्नु होला होइन। त्यतिखेर कस्तो थियो होला, गृहमन्त्रीको अवस्था के थियो होला, सबैतिरबाट एट्याक थियो होला नि। विषै पिएर भए पनि यो समाजमा रहेको विष त्यो विकृति चाहिँ आफूले पिँधेर भए पनि त्यतिखेर चाहिँ हिंसा चाहिँ रोक्या हो। त्यो 56 करोड खायो रे भन्ने पनि आयो, त्यो त मिडियाका साथीले नि बुझ्नुपर्ने होला होइन। त्यो रहेछ त, त्यो के रहेछ त, अफवाह त जताबाट पनि आउँदो रहेछ होइन। हो, यस्तो खालको कुरा केही छ भने रचनात्मक सुझावहरू दिए हुन्छ, हामीले करेक्सन गर्छौँ। त्यसरी चाहिँ दण्डहीनतालाई प्रश्रय दिने गरी केही गरेको छैन। यहाँ कसैले भन्यो होला, गृहमन्त्रीले निर्देशन दिएर यसो भयो भन्यो होला, तर त्यो फेक कुरा हो। त्यो एब्युज गरिन्थ्यो, सुरक्षा संयन्त्रको एब्युज हुन्थ्यो, बढी दुरुपयोग हुन्थ्यो, पक्षपात हुन्थ्यो, नियुक्ति बढुवा सरुवामा चाहिँ अनियमितता हुन्थे, राम्रै काम गर्ने मान्छेले पनि अवसर पाउँदैन थियो, नराम्रो काम गर्नेहरूले नराम्रै काम अर्को थप नराम्रो काम गरेर फेरि अवसरहरू हासिल गर्ने अवस्थाहरू पनि रहन्थ्यो। त्यो त कहीँ अहिले थाहा पाउनु भएको छैन होला, कहीँ त्यस्तो थाहा छ भने पनि भनिदिनु। अहिलेको संवैधानिक प्रावधान अनुसार संसद विघटन भएको 6 महिनाभित्र चुनाव गराउनै पर्छ। त्यसकारणले यो फागुन 21 को मिति सर्दैन, यो चाहिँ त्यही नै हो। राष्ट्रपतिज्यू सर्वप्रथम यहाँसम्म आइदिनु भयो। हामीले जुन अब यसपछिको अवस्थामा यहाँहरूसँग नियमित सम्पर्कमा रहेर पहिलाभन्दा पनि अझै पहुँचमा रहेर अगाडि बढ्नको लागि छलफल परामर्श गरौँ र अहिलेसम्म हामीले गरेका कुराहरू पनि यहाँहरूको बिचमा राखौँ भनेर आज यो छलफल आयोजना गरिएको हो र यसमा सहभागी भइदिनु भयो र आफ्ना सुझाव तथा जिज्ञासाहरू राख्नु भएको छ। यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। अघि व्यवस्थापकीय विषयको सम्बन्धमा धेरै कुरा आइसकेको छ, प्रवक्ताज्यूले र सचिवज्यूले राखिसक्नु भएको छ। ती कुराहरू म दोहोऱ्याउन चाहन्न। खास गरेर अलि नीतिगत कुरा र कतिपय राजनीतिक कुराहरू पनि यहाँ उठेका छन्, त्यसमा मेरो धारणा राख्न चाहन्छु। हामीले 23 र 24 गतेको घटना सम्झिने हो भने भदौ 23 र 24 को त्यतिखेर एउटा कानुनी राज्यविहीनताको अवस्था थियो, अलमोस्ट ललेसनेस नै थियो। त्यहाँबाट यहाँसम्म आइपुग्यो र अहिले चाहिँ कानुनी राज्यको बहाली भइसकेको छ। यसमा अब दुविधामा परिरहनु पर्ने अवस्था छैन र समग्र राष्ट्रको मनोबल नै सुदृढ हुँदै गएको छ। आजको दिनमा समग्र नेपालीको मनोबल बढ्दै गएको छ, घट्दै गएको कहीँ पनि देखेको छैन। हामीले मनोबल घटेको अवस्थाबाट मनोबल बढ्दै बढ्दै यहाँसम्म आइपुगेका छौँ। त्यसमा हामीले धेरै ठुलो प्रगति हासिल गरिसकेका छौँ। अघि भन्न छुटेको कुरामा खास गरेर हामीले सातै प्रदेशमा प्रदेश स्तरीय सुरक्षा गोष्ठीहरू गऱ्यौँ। मनोबल बढाउने, राष्ट्रिय मनोबल बढाउने उपायको रूपमा त्यो सबभन्दा बढी उपयोगी भयो भन्ने लाग्छ। र त्यसमा खास गरेर त्यहाँ जो आउनुभयो, त्यहाँ चाहिँ मुख्यमन्त्रीज्यू आउनुभयो। हामी त निर्वाचित होइन, तर मुख्यमन्त्रीज्यू निर्वाचित त्यहाँको सरकारको प्रमुख हो। प्रत्येक प्रदेशमा मुख्यमन्त्रीज्यू त्यहाँको चाहिँ कानुन मन्त्री अथवा गृहमन्त्री, आन्तरिक मामिला कुनै कुनैमा गृहमन्त्री पनि भनिन्छ, उहाँहरूको उपस्थिति, त्यहाँको अरू प्रमुख सचिवज्यू, प्रदेशको प्रमुख सचिवज्यूको, त्यहाँको आन्तरिक मामिला मन्त्रालयको सचिवको उपस्थिति र उहाँहरूले अभिव्यक्त गरेका कुराहरूले चाहिँ समग्र राष्ट्रको मनोबल बढाउनको लागि धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसकारणले मैले खास गरेर अहिले सरकारको तहबाट मैले यो कुरालाई एक्नोलेज गर्न चाहन्छु कि सुरक्षा बैठकमा, प्रदेश स्तरीय सुरक्षा बैठकमा खास गरेर त्यहाँको मुख्यमन्त्रीज्यू, त्यहाँको अभिभावकज्यूले जे जस्ता विचारहरू राख्नुभयो र यो सरकारलाई जसरी उहाँले सुझाव दिनुभयो र सहयोग पुर्याउनु भयो, त्यसको धेरै ठुलो योगदान रहेको छ। अब अहिले खास गरेर अब यो सरकारको यो चुनावी सरकार नै हो, अन्तरिम सरकार चुनावी सरकार हो। यो सरकार निष्पक्ष र तटस्थ हुनुपर्छ, म यही मान्यतामा अडिग छु। यो मेरो मान्यता, म जुन दिन यो मैले स्वीकार गरेँ, मैले यो जिम्मेवारी स्वीकार गरेँ, मैले त्यही दिन नै यो कुरा निर्क्योल गरेको हो। त्यसकारणले यो सरकार निष्पक्ष रहनुपर्छ। निष्पक्षताको प्रत्याभूति हामी दिलाउँछौँ। र यो सरकार हामीले भन्दाखेरि यो अभिभावक सरकार हो। किन भन्दा त्यो 23 र 24 गतेको घटनापछि एक किसिमले अभिभावकविहीन जस्तो भएको थियो। जो त्यतिखेरको सरकार हुनुहुन्थ्यो, त्यतिखेरको सरकारले पनि उहाँले चाहिँ छोडिसक्नु भएको अथवा उहाँलाई हटाइएको, विस्थापित गरिएको र नयाँ अभिभावकको चाहिँ खोजी चाहिँ तत्कालीन अवस्थामा जनप्रतिनिधिबाटै संसदभित्रबाट खोज्न नसकेपछि नागरिक समाजमध्ये पनि सबभन्दा बढी निष्पक्ष को होला भन्दै जाँदाखेरि पूर्व प्रधान न्यायाधीश बढी निष्पक्ष हुनुहुन्छ। अन्त्य गर्नुपर्ने कुरा पनि आउँछ, अरू पारदर्शिता, जवाफदेहिता लगायत वस्तुनिष्ठ भएर निर्णय गर्नुपर्ने कुराहरू, पारदर्शी हुनुपर्ने कुराहरू, त्यहाँ चाहिँ सामाजिक न्याय समावेशीकरणका कुराहरू, यी कुराहरू त आउँछन् नै। तर पहिलो शर्त नै सुशासन हुनलाई चाहिने पहिलो शर्त नै कानुनी राज्य हो। कानुनी राज्यभित्र हामीले मानवाधिकार, पीडितको न्यायका कुराहरू र चाहिँ दण्डहीनताको अन्त्यको कुराहरू हामीले प्रत्याभूति दिलाउनै पर्छ। एउटा सभ्य राष्ट्रले गर्नुपर्ने कुराबाट हामी तल चाहिँ झर्दैनौँ। त्यो कुराको अनुभूति हामीले बिस्तारै दिँदै गएका छौँ। त्यसमा पनि हामी सुदृढ हुँदै गएका छौँ। र हिजोका कुराहरूमा कतिपय कुराहरू भाष्य चाहिँ गलत बनेका पनि हुन्, कतिपय हामीले अभिव्यक्त गरेका कुरा अभिव्यक्त गर्दै नगरेका कुरालाई पनि त्यहाँ लेखियो। कतिपय अवस्थामा हामीलाई स्पष्टीकरण दिने फुर्सद थिएन, किन भन्दा हामीले स्थितिको सामान्यीकरण गर्नु थियो। जसरी भए पनि आलोचना सहेर भए पनि द्वन्द्व दोहोरिन दिनु हुँदैन थियो, हामीले रक्तपात दोहोरिन दिनु हुँदैन थियो, त्यसैमा हामी केन्द्रित भएका हौँ। सुरु सुरुमा बनेका भाष्यको अहिले पनि यहाँहरूले हेर्नुहोला, हामीले त्यसरी चाहिँ दण्डहीनतालाई प्रश्रय दिने गरी केही गरेको छैन। यहाँ कसैले भन्यो होला, गृहमन्त्रीले निर्देशन दिएर यसो भयो भन्यो होला, तर त्यो फेक कुरा हो। त्यो गृहमन्त्रीलाई सोध्नु भएको छैन त्यतिखेर। दसैँ अगाडि, चाडबाडको अगाडि आयो, यो त गृहमन्त्रीले यसो भन्नुभयो अरे भनियो, तर त्यसको कसले भनिदिनु भयो, को समाचारको स्रोत थियो, त्यतापट्टि लागिएन त्यो। किन भन्दा हाम्रै संयन्त्रभित्रबाट कसले अब मिसइन्टरप्रिटेसन गर्नुभयो, त्यो प्रतिशोध लिने कुरा थिएन। र पछि सच्चाइ के थियो भन्ने कुरा आइ नै हाल्यो कि हामीले दण्डहीनताको अवस्था रहन दिनुहुन्न भनेर कानुन कार्यान्वयनको कार्यलाई हामीले प्रोत्साहनै गरेको, त्यहाँ कहीँ पनि अवरोध हामीले गरेको छैन। अब अरू कतिपय कुराहरू, व्यवस्थापकीय कुराहरू यहाँ आइसकेका छन्, जो कुरा अघि प्रवक्ताज्यूले भनिसक्नु भएको छ। अब अहिले हामीले एकीकृत सुरक्षा योजना लागू गरिसकेपछि त्यो कमान्ड पोस्टहरू स्थापना भएको छ जिल्ला तहमा, प्रदेश तहमा र केन्द्रीय तहमा। यी सबै संयन्त्रले काम गरिरहेछन्। अहिले प्रदेश तहमा पनि यो सुरक्षा सम्बन्धी रणनीतिहरू बन्छन्, त्यहाँबाट पनि विषयवस्तुहरूको समीक्षा हुन्छ र परिचालन हुन्छ। खास गरेर प्रदेशमा अहिले केही छैन, त्यहाँ त अब सुरक्षा सम्बन्धी यो चाहिँ त्यहाँको गृह मन्त्रालयलाई त्यहाँ चाहिँ प्रहरी छैन, केही छैन, सबै अभाव छ। प्रदेशमा त केही अधिकार छैन भनिएको थियो, तर हामीले त्यहाँ जुन कुराको अहिले अभाव महसुस गरिएको छ त्यहाँ हामीले असल अभ्यासको विकास गरेका छौँ। प्रदेश तहमा पनि प्रदेश कमान्ड पोस्ट छ, प्रमुख सचिवजी हुनुहुन्छ जो नेपाल सरकारको यहीँबाट खटिएको कर्मचारी हुनुहुन्छ। त्यहाँ पनि सुरक्षा अङ्गका चाहिँ नेपाली सेनाको तर्फ हेर्ने हो भनेदेखि विशिष्ट श्रेणीको त्यहाँ बाहिनी पृतनापति हुनुहुन्छ। त्यसै गरेर नेपाल प्रहरी, सशस्त्र प्रहरी र हाम्रो राष्ट्रिय अनुसन्धानको हेर्ने भने पनि प्रथम श्रेणीको अधिकृत हुनुहुन्छ डिआइजी तहको। त्यसै गरेर त्यहाँ जो चाहिँ प्रमुख सचिवको रूपमा यताबाट खटाएको नेपाल सरकारले नै त्यहाँ चाहिँ उपलब्ध गराएको विशिष्ट श्रेणीको सचिव हुनुहुन्छ। भनिसकेपछि उहाँहरूले त्यही नै विषयवस्तुहरूको समीक्षा गर्न पाउनुहुन्छ, त्यहीँबाट पनि निर्देशन गर्न पाउनुहुन्छ। यो रिक्तताको हामीले परिपूर्ति गरेको छौँ। र कतिपय विषयवस्तुहरू अहिले तुरन्त एउटा जिल्लाको विषयवस्तु अर्को जिल्लामा सरिहाल्ने, अहिले एस्कालेट भइहाल्ने भएको हुनाले र प्रदेशबाट त्यसलाई क्लोजली हेर्न पाइने भएको हुनाले त्यो तहलाई हामीले क्रियाशील बनाएका छौँ। जिल्ला तहको त हाम्रो ऐनले नै दिएको कुराहरू छ, स्थानीय प्रशासन ऐनले, त्यसलाई पनि अझै हामीले सुदृढ बनाएका छौँ। धार्मिक विषयवस्तुहरू जे अहिले प्रकट भए त्यसलाई पनि सम्बोधन गर्नको लागि हामीले संयन्त्र बनाउने काम गरिसकेका छौँ। यहाँबाट हामीले परिपत्र जारी गऱ्यौँ र ती संयन्त्रहरू अहिले क्रियाशील भएका छन् जिल्ला तहमा। प्रदेश तहबाट पनि यो कुराहरू हेरिन्छ र त्यो सो सम्बन्धमा गृह मन्त्रालयसँग समन्वय गरिन्छ। अब पहिलाको भन्दा हामीले यो समन्वयलाई चाहिँ हामीले चुस्त दुरुस्त बनाएका छौँ। यस हिसाबले हेर्दाखेरि अब राष्ट्रिय रूपमा नै मनोबल चाहिँ अहिले बढेको छ। जब हामी सँगै बस्छौँ, केही छलफल गर्छौँ भने अब यो विषय चाहिँ प्राथमिकतामा छ भन्दा बित्तिकै त्यहाँ चाहिँ सुरक्षाकर्मीहरूको पनि मनोबल चाहिँ अहिले बढ्न गएको देखिन्छ। किनभने यो सबैले यसलाई प्रमुख विषय बनाएको छ भनेपछि त्यो एउटा जिम्मेवारी बोध पनि हुने र मनोबल बढ्ने अवस्थाहरू पनि रहेको छ। अब सुरक्षा फौजको मनोबल बढाउने कुराको सम्बन्धमा पहिला मनोबल केले घटेको थियो सबभन्दा बढी, त्यो चाहिँ फाइन्ड आउट गर्नुपर्छ। पहिला मनोबल घटेको कुरा, पहिला मनोबल घट्ने कारणको रूपमा पहिला पक्षपात थियो, एब्युज गरिन्थ्यो, सुरक्षा संयन्त्रको एब्युज हुन्थ्यो, बढी दुरुपयोग हुन्थ्यो, पक्षपात हुन्थ्यो, नियुक्ति बढुवा सरुवामा चाहिँ अनियमितता हुन्थे, राम्रै काम गर्ने मान्छेले पनि अवसर पाउँदैन थियो, नराम्रो काम गर्नेहरूले नराम्रै काम अर्को थप नराम्रो काम गरेर फेरि अवसरहरू हासिल गर्ने अवस्थाहरू पनि रहन्थ्यो। त्यो त कहीँ अहिले थाहा पाउनु भएको छैन होला, कहीँ त्यस्तो थाहा छ भने पनि भनिदिनु पर्यो, हैन। अफवाहको पछि त लाग्नु भएन। अब गृहमन्त्रीले आएकै दिन 56 करोड खायो रे भन्ने पनि आए, त्यो त मिडियाका साथीले नि बुझ्नुपर्ने होला, हैन। त्यो रहेछ त, त्यो के रहेछ त, अफवाह त जताबाट पनि आउँदो रहेछ, हैन। हो, यस्तो खालको कुरा केही छ भने रचनात्मक सुझावहरू दिए हुन्छ, हामीले करेक्सन गर्छौँ। हामीले कहीँ पनि अहिले मनोबल बढाउने सम्बन्धमा अहिले चाहिँ जो चाहिँ माथिबाट गर्ने कुराको सम्बन्धमा, टप डाउन एप्रोचमा गरिनुपर्ने कुराको सम्बन्धमा कहीँ पनि हामीले चाहिँ हाम्रो चाहिँ आफ्नो अधिकारको दुरुपयोग गरेको छैन। त्यो गर्दा बित्तिकै अहिले चाहिँ कम्तीमा एउटा वर्दीको त मर्यादा भएको छ नि, वर्दीलाई कहीँ मिसयुज त गरिया छैन नि, कर्मचारी संयन्त्रको पनि मिसयुज गरिया छैन। भनेपछि मनोबल बढाउने एउटा पहिला आफ्नो चाहिँ सुरक्षाकर्मीले र चाहिँ राष्ट्रसेवकले यसपालि बल्ल हो, सगर्व चाहिँ म सुरक्षाकर्मी हुँ, म वर्दीधारी हुँ र म राष्ट्रसेवक हुँ भन्ने अवस्थाको सिर्जना गरिदिएको छौँ। र त्यसपछि आउँछ अरू भौतिक चाहिँ स्रोत साधनको कुराहरू, पूर्वाधारका कुराहरू, सुविधाका कुराहरू, त्यसमा पनि हामीले सुदृढ गर्दै गएका छौँ। जुन कुरा यस अगाडि पनि भनिसक्नु भएको छ, केही कमी छन् यहाँहरूले औँलाइदिनु भएको छ, त्यसलाई हामीले सुदृढ गर्छौँ, परिपूर्ति गर्छौँ। अहिले देशको समग्र देशकै अवस्था चाहिँ आर्थिक हिसाबले पनि कमजोर भइरहेको अवस्थामा एकैचोटि धेरै गर्न सकिएको छैन, तर हामीले नीतिगत रूपमै कतिपय कुराहरू सुदृढ गर्दै गएका छौँ। जस्तो अहिले यो बिचमा जुन बल प्रयोग गर्दाखेरि ठुलो मानवीय क्षति भयो, त्यो मानवीय क्षति हुनुको कारण के भन्ने कुरा हामीले केही चाहिँ प्रारम्भिक रूपमा केही कारणहरू हामीले बुझ्यौँ नि। अब जुन चाहिँ गैरघातक हतियारै छैन, ट्रेनिङ नै छैन, त्यो परिचालनको स्पष्ट निर्देशिकाहरू नै छैन भनेदेखि त्यहाँबाट त सुधार गर्नु पर्यो नि भनेर हामीले चाहिँ जुन चाहिँ नन लेथल वेपन्सहरूमा जोड दियौँ है, यो चाहिँ घातक हतियारतिर होइन, अब चाहिँ गैर घातकमा बल प्रयोगमा चाहिँ अब संयमता अपनाउनुहोस्। किन भन्दा मानवीय क्षति भयो भनेदेखि त्यसपछि मानवीय क्षति हुँदा बित्तिकै त्यसको चाहिँ प्रतिक्रिया स्वरूप अरू धेरै ठुलो क्षति हुँदो रहेछ भन्ने कुराको अनुभूति भयो नि। यो कुरा त हामीले पुष्टि गरेका छौँ होला, यहाँहरूले पनि हेर्नु भएको छ कि हामीले द्वन्द्व पनि दोहोरिन दिएनौँ, राजनीतिक हिंसा पनि दोहोरिन दिएनौँ। कतिपयले चाहिँ त्यो गर्न आँटेका हुन् नि, चाहे जेन्जीकै नाममा पनि कतिपयले गर्न खोजेका हुन् नि, त्यतिखेर कस्तो थियो होला, गृहमन्त्रीको अवस्था के थियो होला, सबैतिरबाट एट्याक थियो होला नि। विषै पिएर भए पनि यो समाजमा रहेको विष त्यो विकृति चाहिँ आफूले पिँधेर भए पनि त्यतिखेर चाहिँ हिंसा चाहिँ रोकिया हो। त्यो कुराको पनि सही मूल्याङ्कन हुनु पर्यो। सबैतिरबाट एट्याक हुँदाखेरि पनि विचलित नभइकन विधिको शासनको पुनर्बहालीको लागि चाहिँ काम गरेका छौँ। राजनीतिक हिंसा हामीले हुन दिएका छैनौँ, यसपछि पनि हुन दिँदैनौँ हामीले। राजनीतिक रूपमा अरू हिसाबले अपराधका गतिविधि भएका होलान्, त्यो पनि पहिलाभन्दा हामीले घटाउन सफल भएका छौँ, तर राजनीतिक हिंसा चाहिँ हामीले हुन दिएका छैनौँ। छिटफुट भएकालाई पनि हामीले त्योभन्दा अगाडि बढ्न दिएनौँ र त्यसलाई रोकथामै गऱ्यौँ। धार्मिक विषयवस्तुहरू पनि आए, त्यसलाई पनि हामीले समाधान गरेका छौँ अहिलेलाई। र दीर्घकालीन रूपमा समाधान गर्नको लागि केही नयाँ उपाय निस्किन्छन् कि भनेर हामीले मधेसमा हुने यो खालका गतिविधिको सम्बन्धमा मधेसी आयोग, मुस्लिम आयोग, मानवाधिकार आयोग, थारू आयोग लगायतसँग हामी बस्यौँ र त्यसपछि हामीले केही न केही अनि धार्मिक समुदायका नेताहरूसँग बस्यौँ, नेतृत्ववर्गसँग केही हामीले यसमा अब यो चाहिँ सद्भावना बढाउने खालको, खालि त्यसलाई गतिविधि भइसकेपछि नियन्त्रणमा लिने कुरा होइन कि त्योभन्दा अगाडिदेखि नै सद्भावना बढाउने सम्बन्धी गतिविधि बढाउनुपर्छ भनेर हामीले सो सम्बन्धी संयन्त्रहरू पनि बनाइसक्यौँ। र यो चाहिँ खास गरेर यो चाहिँ जिल्ला प्रशासन कार्यालयले जिल्ला स्तरबाटै यो कुराहरू गर्छ, प्रदेश स्तरमा पनि गरिन्छ र केन्द्रीय स्तरमा पनि यो कुराहरू गरिन्छ हामीले। अब यहाँहरूले सोधेको प्रश्नमध्ये हिमपात र होलीको कुराहरू छ निर्वाचनसँग सम्बन्धित। यसमा हामीले अहिलेको संवैधानिक प्रावधान अनुसार संसद विघटन भएको 6 महिनाभित्र चुनाव गराउनै पर्छ। त्यसकारणले यो फागुन 21 को मिति सर्दैन। यो चाहिँ त्यही नै हो, राष्ट्रपतिज्यूले दिनुभएको म्यान्डेट त्यही नै हो। हामीलाई दुईटा म्यान्डेट हो, एउटा चाहिँ आन्दोलनकारीले दिएको म्यान्डेट भनेको सुशासन, किन सुशासन भएन भने फेरि विद्रोह हुन्छ, विद्रोह भएपछि त्यो विद्रोहले चाहिँ मानवीय क्षति पनि हुन्छ, भौतिक क्षति पनि हुन्छ, राष्ट्रको सुरक्षा सङ्कटै निम्तिन पनि सक्छ। भनेपछि विद्रोह दोहोरिन नदिनको लागि चाहिँ सुशासन इन्ट्याक्ट हुनु पर्यो, सेवा प्रवाहको सुदृढीकरण चाहिँ गरेको गरे गर्नु पर्यो। एउटा त्यो म्यान्डेट हो, आन्दोलनले दिएको म्यान्डेट। दोस्रो भनेको चाहिँ फेरि यो संविधानको पुनर्बहाली गर्ने हो। त्यो चाहिँ विद्रोहले केही संविधानमा केही चाहिँ क्षति पुर्याएको छ, त्यतिखेरको वैधानिक सरकार निर्वाचित सरकारलाई विस्थापित गरेको छ, निर्वाचित संसदलाई विस्थापित गरेको छ, निर्वाचित जनप्रतिनिधि नभएसम्मको लागि चाहिँ संवैधानिक व्यवस्थाको पुनर्बहाली भयो भन्न मिल्दैन। त्यसकारणले संवैधानिक रूपमा स्थितिको सामान्यीकरण हुनको लागि चाहिँ निर्वाचन गराउनै पर्छ, संवैधानिक व्यवस्थालाई पुनर्बहाली गराउनको लागि निर्वाचन गर्नै पर्छ, जनप्रतिनिधिलाई सरकार हस्तान्तरण गर्नै पर्छ, संसद बहाल हुनै पर्छ। हो, त्यसको लागि चाहिँ राष्ट्रपतिज्यूले म्यान्डेट दिनुभएको छ। त्यो म्यान्डेटभित्र रहेर, यो दुईटा म्यान्डेटभित्र रहेर हामीले काम गरिरहेका छौँ र यसबाट विचलित हामी हुँदैनौँ। र यो दुईटा कुराहरू यो त्यतिखेर त्यस्तो भयो भने भन्ने कुरा हो, इन्सिडेन्टल कुराहरू हो। त्यस्तो भइपरि अवस्था आयो भने कतिपय ठाउँहरूमा स्थगन हुने कुराहरू पहिला पनि भएको हो, स्थगन हुने कुराहरू होला केही ठाउँमा हिमपातको कारणले होला या नहोला, त्यतिखेर हिउँ नपर्न पनि सक्ला होइन, जे होला त्यसलाई हामीले त्यही रूपमा सम्बोधन गर्छौँ। होलीको कुरा पनि यो चाहिँ आफै म्यानेज गर्ने कुराहरू हो, यसलाई पनि हामीले सम्बोधन गर्ने नै उपायहरू हामीले निकाल्छौँ। किन भन्दा अहिले जुन चुनावको लहर छ, चुनावको लहर पनि अब होली भन्दा पनि अझ महत्त्वपूर्ण कुराहरू हो। खाने पिउने कुराहरू त पछि पनि गर्न सकिन्छ नि, सांस्कृतिक रूपमा मनाउने कुराहरू, पूजाआजा गर्ने कुराहरू एक ठाउँमा छ, खाने पिउने कुराहरू चाहिँ भोट हालेपछि पनि गर्न सकिन्छ, ती कुराहरू पनि छन्। त्यसकारणले यी कुराहरूलाई हामीले समाधान गर्छौँ भन्ने लाग्छ। यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसनका कुराहरू, यो फेक न्युजका कुराहरू अहिले जहाँ जाँदा पनि यो कुराहरू मुख्य चाहिँ छलफलको विषय बनिरहेको छ। हामी सबैको इज्जत यसले हुर्मतै लिएको छ, यसले इज्जतै लुटिसकेको छ, कोही पनि सुरक्षित छैन, सबै असुरक्षित भएपछि अहिले हामीलाई बोध पनि भएको छ, कहीँ हामीले पनि विगतमा केही गल्ती गरेका रहेछ भने यो बेठिक भएर रहेछ है, अब सुध्रिन्छु भन्ने चाहिँ आफूलाई पनि परेको छ। यो सबैतिर सर्वपक्षीय अहिले चाहिँ यसैमा यो एकमत हुँदै गएको छ। कतिपयलाई त अहिले लाग्यो, भर्खरै पनि सुनियो नि हामीले, जसले चाहिँ यो खालको अफवाह बढी फैलाइरहनु भएको थियो उहाँमाथि पनि अफवाहपूर्ण केही चिजहरू आए या आएनन्, त्यस्ता कुराहरू आफूमाथि परेपछि ओहो यो त मलाई पनि यसो गर्यो, यो डिप फेक हो, यो हो भन्ने कुराहरू आए नि अहिले। त्यस कारणले सबैलाई रियलाइजेसन भएको छ। यसमा निर्वाचन आयोगले सुरु पनि गरिसकेको छ। गृह मन्त्रालयको समन्वयमा हामी सञ्चार मन्त्रालय, नेपाल टेलिकम, त्यसपछि टेलिकम हाम्रो यो चाहिँ दूरसञ्चार प्राधिकरण, त्यसपछि हाम्रो साइबर ब्युरो लगायत हामी सरोकारवालाहरू धेरैचोटि बसेका छौँ यसमा। र यसमा अब हामीले अब यसमा दण्डहीनता चाहिँ हामीले रहन दिँदैनौँ। यो यसमा पनि यदि यो चाहिँ यो मर्यादाभन्दा धेरै बाहिर गयो, कतिपय कुराहरू मर्यादा मिचेका कुराहरू अशोभनीय हुन्छन्, कतिपय कुराहरू कसुरजन्य हुन्छन्। अब अशोभनीयको लागि त अब हामी सिङ्गो समाज नै अलि अशोभनीयतिर छौँ भनेर आफूले आफूलाई मूल्याङ्कन गर्ने विषय, आलोचनाको विषयहरू बन्यो। तर कसुरजन्य छ भने हामीले दण्डहीनता रहन दिँदैनौँ, कानुनी कारवाही गर्छौँ। त्यो स्पष्ट निर्देशन छ। मार्ने काट्ने यावत कुराहरू, हिंसा, मनोरञ्जन सबै एकैचोटि भइरहेछ, व्यापार, बिजनेस, पोलिटिक्स, यहाँ 3-4 चिज एकैचोटि भइरहेछ एउटै कन्टेन्टबाट। हिंसा पनि त्यसैमा छ, अरूलाई डर त्रास दिए, त्यसैमा मनोरञ्जन छ, त्यसैमा पैसा पनि कमाइरहेको हुँदो रहेछ, त्यसैबाट राजनीतिक छवि पनि बनाइरहेछ।
आफ्नो राजनीतिक उसको क्षेत्र पनि विस्तार गरिरहेछ। भनेपछि एउटा हिंसात्मक अभिव्यक्ति अफवाह फैलाएर यति धेरै चिज प्राप्त गर्ने यो चाहिँ हुनु भएन। यो यसमा अब यसमा रहेको दण्डहीनतालाई हामीले बिस्तारै चाहिँ रोकथाम र नियन्त्रण गर्दै जान्छौँ। त्यो सम्बन्धी रणनीतिहरू बनिसकेका छन्, त्यो सम्बन्धी निर्देशन हामीले दिइसकेका छौँ। अब अरू कति कुराहरू चाहिँ अगाडि आइसकेका छन्, छुटेको छन् भने यहाँहरूले सम्झाउनु होला। अब सूचनाको प्रवाहमा हामीले हाम्रो मन्त्रालयलाई एकदम चुस्त दुरुस्त राख्छौँ। अघिल्लोचोटि पनि मन्त्रीको सचिवालयमा हामीहरू एक चरण बसेका थियौँ अलि अगाडि नै, त्यतिखेर पनि यो कुरा खड्क्यो है भन्नुभएको थियो, जुन कुरा हामीले रियलाइज गरेका छौँ कि यो मन्त्रालयले सूचना प्रवाहमा पहिलाभन्दा सुधार गर्नै पर्छ। हाम्रो प्रवक्ताज्यू, हाम्रो सहायक प्रवक्ताज्यूहरू यहाँहरूको निरन्तर सम्पर्कमा हुनुहुनेछ। कतिपय विषयवस्तुहरू सचिव र मन्त्री स्तरमा सम्बोधन गर्नुपर्ने विषय भयो भने पनि हामी त्यसको लागि पनि हामीहरू उपलब्ध हुनेछौँ। त्यो सम्बन्धी सुझावको लागि पनि यहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र अरू त मैले सायद सम्बोधन गरेँ कि जस्तो लाग्छ सबै विषय।
गृहमन्त्री, एउटा सानो जिज्ञासा थप्न मन लाग्यो मलाई।
हजुर,
जस्तो गृह प्रशासनसँग भन्दा पनि फरक विषय मलाई अलिकति सोध्न लागेको, जस्तो यहाँले अघि एकदमै न्युट्रालिटी र अभिभावकीय सरकार, नागरिक सरकार भएको जुन एउटा अनुभूति जनतालाई हामी दिइरहेको छौँ भन्नुभयो नि, तर पछिल्लो समयमा एकदमै यो चाहिँ ठुलो धक्का चाहिँ हामीले कतिखेर महसुस गऱ्यौँ भने यहाँहरूले स्पोक्स पर्सन बनाएको व्यक्ति, जसलाई हामी नागरिक सरकार भनेर भनेका छौँ, अभिभावक सरकार भनेर भनेका छौँ, र यहाँकै सहकर्मी जसलाई चाहिँ हामीले अभिभावक सरकारको स्पोक्स पर्सन बनायौँ, त्यो व्यक्ति आज कुनै एउटा पार्टी विशेषमा प्रवेश गरेर उम्मेदवार बन्दै हुनुहुन्छ। के यसले खण्डित गरेन यहाँको मर्मलाई, नागरिक सरकारको मर्मलाई, यहाँको जुन न्युट्रालिटी सरकार, एकदम न्युट्रल सरकार भनेर भन्नुभएको छ, यो पोलिटिकल विषय मैले सोधेको छु यहाँलाई, जबरजस्त खण्डन गरेन जसलाई यहाँहरूले सरकारको स्पोक्स पर्सन बनाउनु भयो, प्रवक्ता बनाउनु भयो, त्यो प्रवक्ता नै आज पार्टी विशेषमा प्रवेश गरेर चुनाव लडेको छ भने हामीले कसरी अभिभावक सरकार मान्ने, कसरी नागरिक सरकार मान्ने? यहाँहरूले आफ्नो सहकर्मीहरूलाई त्यो मर्मलाई चाहिँ मर्म नदिनुहोस् है भनेर चाहिँ कहिले पनि कन्भिन्स गर्ने प्रयास गर्नु भएन। यद्यपि मैले यो प्रश्न, यो चाहिँ अरू मन्त्रीको क्वेसन भनेको, तर मैले जबरजस्ती चाहिँ स्पोक्स पर्सन किन जोडेको भने तपाईँहरूले जसलाई सरकारको प्रवक्ता बनाउनु भयो त्यही व्यक्ति आज चाहिँ पार्टी प्रवेश गरेर चुनाव लड्दैछ। हामीले कसरी तपाईँहरूको सरकार नागरिक सरकार भन्ने, अभिभावकीय सरकार भन्ने? मन्त्रीज्यू, तपाईँलाई के लाग्छ, कतै यो नागरिक सरकार अभिभावकीय सरकारको चाहिँ मर्ममाथि ठुलो कुठाराघात भएको, खण्डित भएको यहाँ लाग्दैन?
दुईवटा कुरा छ यसमा।
मन्त्री, एउटा मेरो पनि एकैछिन सँगसँगै यो मौका पनि यो गृहमन्त्रीज्यूसित अलिकति कानुन हुनु पर साइड पनि हुनुभएकोले सरकार तिनवटा कुरा, निष्पक्ष, अभिभावकीय र नागरिक सरकार, यी विजय र हारको भन्दा बाहिरबाट भन्दाखेरि यो सबैको चासो पनि छ, मेरो आफ्नो रिपोर्टिङको चासो पनि भएर हालै तपाईँहरूको सर्वोच्च कानुनी सल्लाहकारले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिएको विषयमा हुन त औपचारिकता पाएको छ कि छैन जिल्ला अदालतबाट त्यो पछि आउला, यहाँ आफै त्यो पृष्ठभूमि, त्यो निष्कलङ्कित पृष्ठभूमिबाट हिजो काम गर्नुभएको भनेर सबैले पनि स्याबासी दिएकै हो।
हजुर हजुर,
तपाईँहरूको महाधिवक्ताले अमुक व्यक्तिहरूको सहकारी ठगी र त्यसले जननायकको कसुरमा जोडिएका व्यक्तिहरूको मुद्दा फिर्ताको विषयले तपाईँहरूको निष्पक्षता, तपाईँहरूको निष्कलङ्कता र तपाईँहरूको मोटिभेसन कति निष्पक्ष छ भन्ने कुराले खण्डित गरै गरेन। जुन कुरा न्यायिक परीक्षणमा गएको विषयलाई न्यायिक परीक्षण हुन नदिकन महाधिवक्ताले इन्टरफेयर गरेको कुराले सरकारको निष्पक्षता एउटा कुरा र अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि कालो सूचीमा पनि जान सक्छ भनिएको छ। अहिले ग्रे लिस्टमा एउटा गुज्रिरहेको छौँ हामी एफएटिएफको। तपाईँहरूको निर्णयले चुनावी सरकार गराउन आएको मान्छेले मोटिभ त्यतातिर जाँदाखेरि अलिकति पनि या आफै कानुनी पृष्ठभूमिमा भएकोले अलिकति ग्लानी हुँदैन, यो विषय क्लियर पारिदिनु न। धन्यवाद।
हस्, ल दुईवटा विषय आयो। यो जुन सरकार अहिलेको अन्तरिम सरकार भनेको चुनावी सरकार हो। यो सरकारमा आउने भनेकै चुनाव गराउनको लागि हो। भने चुनाव नसकिँदै बिचबाट हिँड्छु भन्न पनि पाइएन, त्यो पनि एउटा कुरा छ। मुख्य काम नै चुनाव गराउने भइसकेपछि त्यो कुरा एउटा त्यो अपेक्षा रहन्छ। म चाहिँ त्यसलाई त्यो मान्यतालाई मैले पालना गर्ने गरी आएको छु।
दोस्रो कुरा, यहाँ आइसकेपछि दलीय पक्षधरता लिन मिल्दैन भन्ने कुरा रहेको छ, निष्पक्षता। यसमा म चाहिँ एकदम स्पष्ट छु। मलाई लाग्छ अब त हामी कति 11 जना मात्रै बाँकी रह्यौँ कि जस्तो लाग्छ मन्त्री परिषदमा। अब हामी त्यसैमा रहनेछौँ, त्यही मान्यतामा अडिग रहनेछौँ। अब जाने साथीहरूले अब पहिला आउनुभयो र अहिले जानुभयो, अब उहाँहरूले अब के कसो गर्नुभयो भन्ने कुरा त अब मूल्याङ्कन भइ नै राखेको छ होला। अब चुनावमै जाने भएपछि त चुनावमा पनि सबैले अब हेर्नु होला होइन। त्यस कारणले यो चाहिँ अब मूल्याङ्कन होला, ठिक छ। अब दोस्रो कुरा चाहिँ यो अभियोजन संशोधनको विषय आयो। यो विषय पनि अहिले व्यापक रूपमा छलफल भइराखेकै विषयवस्तु छ। यसमा हामीले अब सरकारले पक्कै पनि यसमा समीक्षा गर्ला, यो विषय समीक्षा गर्ला। अहिले जे जस्तो भइराखेको छ यसमा थप समीक्षा भएर यसपछि के कसो गर्न उचित हुने हो या होइन भन्ने कुराहरू चाहिँ हेरिएला भन्ने मेरो पनि अपेक्षा छ। हजुर
साथीहरू गएकोमा चाहिँ यहाँलाई चित्त बुझेन। जे होस्, क्याबिनेट मिनिस्टरहरू जुन पार्टीमा प्रवेश गरेर चुनाव लड्नुहुन्छ नि, त्यसले यहाँलाई शङ्काको सुविधा दियो नि त, शङ्काको सुविधा दियो नि त निर्वाचनको विषयमा त अरू दलहरू शङ्का गर्न पाए, सरकार चाहिँ अरू कुनै पार्टीको।
हजुर, अनि त्यसको अब सवाल जवाफ नगरौँ। हजुर, अनि त्यसमा त्यहाँसम्म अहिले नबोलौँ होला, एकचोटि अब यसलाई अहिले मनभित्रै राखौँ होइन।
यसैमा म त्यो जोड्छु।
त्यसको हजुर हजुर